यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। भर्खरै मात्रामा गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिनुभएको छ र विशेष गरिकन मैले आज तपाईँहरूको बिचमा सुदन गुरुङले किन राजीनामा दिनु पर्यो र यसमा बाइबलको कुराहरू कसरी के कुरामा मेल खान्छ र बाइबलले मानिसहरूको व्यवहारको बारेमा के भनेको छ, यो बारेमा आज तपाईँसँग कुराकानी गर्दैछु। भर्खरै मात्र सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएको छ र हामी सबैलाई थाहा छ सुदन गुरुङले अब चाहिँ कस्तो काम गर्नुभयो भन्ने कुरा। उहाँले एकदमै असल, एकदमै राम्रो काम गर्नुभयो। भ्रष्टाचारीहरूलाई समात्ने काम उहाँले गर्नुभयो र ठुलो एउटा उहाँले पाउनुभएको जिम्मेवारीलाई उहाँले एउटा छोटो समयमा उहाँले त्यो धेरै राम्रो काम गरेर देखाउनु भएको थियो। तर दुःखको साथमा भन्नुपर्दाखेरि यहाँनिर आएर बाइबलको रोमी 3:23, रोमी 6:23 ले भनेको जस्तो जुन वचन छ, त्यो वचन चाहिँ यहाँनिर आएर पुरा भएको छ सुदन गुरुङको जीवनमा पनि। हेर्नुहोस् है, मैले तपाईँलाई के भन्न खोजिराखेको छु भन्दाखेरि बाइबलले के भन्छ भन्दा सबै मानिस चाहिँ पापको वशमा परेको छ, सबै मानिसहरूले पाप गरेको छ, होइन? सबै मानिसहरूले, यहाँनिर मैले कुनै व्यक्ति विशेषलाई, कुनै जातिलाई, कुनै धर्मलाई भनेको छैन, तर हरेक मान्छेहरू नै पापको वशमा परेको छ। हजुर, पापले जे कुरा तपाईँ र मैले गर्नु हुँदैन, जुन कुरा तपाईँ र मैले सोच्नु हुँदैन, त्यही कुरा चाहिँ आज मानिसहरूले किन गरिराखेका छन् त? जुन खराबी कुरा हो, तर त्यही नै कुरा चाहिँ मानिसहरूले किन गरिराखेका छन् त भन्ने विषयमा आज तपाईँसँग बोल्दैछु। हामी सबैलाई थाहा छ सुदन गुरुङको काम एकदमै सम्माननीय काम उहाँले गर्नुभयो, एकदमै आदरणीय काम उहाँले गर्नुभयो। तर अन्त्यमा गएर उहाँ आफै पनि जुन कुरामा अरूलाई उहाँले समात्नुभयो, उहाँ कानुनले उहाँलाई पनि समातेको अवस्था छ। विशेष गरिकन बाइबलको थुप्रै थुप्रै खण्डहरूले हामीलाई के भन्छ भन्दाखेरि हामी धनको लोभमा, लालचमा फस्नु हुँदैन भन्छ। तर सुदन गुरुङको जीवनमा पनि हामीले हेऱ्यौँ भने चाहिँ उहाँले गर्नु चाहिँ धेरै राम्रो काम गर्नुभयो, धेरै असल गर्ने एउटा भूमिकामा उहाँ देखा पर्नुभयो, असल कार्यहरू गर्ने। तर उहाँ आफैले पनि के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको होइन अनगिन्ती पैसा चाहिँ उहाँले लगानी गर्नुभएको कुराहरूलाई 50 लाख होइन गलत व्यक्तिको कम्पनीमा होइन गलत व्यक्तिसँग जोडिएको कुराहरू त्यहाँनिर आइराखेको छ। विशेष गरिकन दीपक भट्ट भन्छ होइन, जसलाई एकदमै एउटा गलत व्यक्तिको रूपमा चाहिँ मानिसहरूले होइन अथवा हामीले चिन्ने गरेका छौँ। उहाँसँग जोडिएको कारणले गर्दाखेरि उहाँको कम्पनीमा चाहिँ उहाँले सेयर गरेको होइन भएको कारणले गर्दाखेरि चाहिँ र उहाँको पनि अब होइन उहाँले जुन धन सम्पत्तिको सुनको कुरा, पैसाको कुरा, उहाँको जुन ब्याङ्क ब्यालेन्स देखिएको छ त्यो कहाँबाट आयो भन्ने कुराहरूमादेखि लिएर थुप्रै थुप्रै कुराहरूमा मानिसहरूले आजको दिनमा सुदन गुरुङ गृहमन्त्री है, पूर्व गृहमन्त्री भनौँ अब, उहाँमाथि पनि मानिसहरूले के गरिराखेका छन् त भन्दाखेरि आवाज उठाइराखेका छन्, नियालिराखेका छन्, त्यत्रो धन सम्पत्ति कहाँबाट आयो भन्ने कुरा। मानिसहरूलाई सबैभन्दा बढी बिगार्ने भनेको नै के हो भन्दाखेरि धन सम्पत्तिले हो भन्ने कुरा चाहिँ वचनले भन्छ। आज म तपाईँसँग, आज तपाईँ सायद विश्वासी हुनुहुन्छ है, हामीले अरूलाई है देखाउँछौँ, अरूलाई भन्न हामीलाई एकदमै सजिलो लाग्छ। सुदन गुरुङलाई पनि त्यही नै भयो होइन, आफ्नो हर हिसाबहरू उहाँले देखाउन सक्नु भएन होइन, गलत ठाउँमा उहाँले लगानी गरेको कुरा उहाँ आफूलाई थाहा थियो, तर पनि उहाँले अरूलाई चाहिँ समात्ने होइन त्यो उसमा लाग्नुभयो, तर उहाँ आफै पनि त्यो खाडलमा पर्नुभयो। खेर केही छैन, पछिका दिनहरूमा उहाँको यदि गल्ती रहेछ, उहाँको साँच्चै नै सहभागिता रहेछ भने त्यो अनुसारको कानुन अनुसार उहाँलाई होइन सजाय हुनेछ। बाइबलले चाहिँ यो बारेमा के भन्छ त? तपाईँ र म चाहिँ सचेत कुन कुरामा हुनुपर्छ, जागा कुन कुरामा हुनुपर्छ, तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्ने विषयवस्तुतिर हामी अगाडि बढ्नेछौँ। तपाईँ पनि मण्डलीको अगुवा हुन सक्छ, तपाईँ मण्डलीको चाहिँ पास्टर हुन सक्नुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा चाहिँ तपाईँले आफ्नो स्थान होइन स्थानमा तपाईँ बसिराख्नु भएको छ, उच्च ओहदामा तपाईँ बसिराख्नु भएको छ भने तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो त? आज सुदन गुरुङको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने पाठ चाहिँ के हो त भन्दै गर्दाखेरि हामीले अरूलाई दोषाइराखेका हुन्छौँ, हामीले अरूलाई भन्नलाई सजिलो भइराखेको हुन्छ, तर हामी आफै चाहिँ कस्तो छौँ त तपाईँ र मैले विचार गर्नुपर्छ। तपाईँ होइन मण्डलीको विशेष गरिकन अगुवाजनहरूले यो कुरालाई एकदमै विचार गर्नुपर्छ। आर्थिक लेनदेनमा, आर्थिक कुराहरूमा है तपाईँ र म अब चाहिँ त्यो किचलोमा पर्नु हुँदैन। किन भन्दाखेरि भोलिको दिनमा होइन त्यो रुपियाँ पैसाले, तपाईँले कमाइराखेको धन सम्पत्तिले तपाईँलाई नराम्रो बनाउन पनि सक्छ, जसरी यहाँनिर सुदन गुरुङलाई पनि त्यस्तै गरे होइन। लुका 12 अध्यायको 15 पदले के भनेको छ भन्दा उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो। आज मण्डलीलाई परमेश्वरको वचनले, परमेश्वरले भन्दै हुनुहुन्छ होसियार रहो। के कुरामा होसियार भन्दाखेरि सबै किसिमका लालचबाट होसियार, सबै किसिमका लालचबाट होसियार होइन, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भन्ने कुरा यहाँनिर भन्दछ। हेर्नुहोस् है, सबै लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। भन्नुको अर्थ के हो भने मान्छेले होइन मेरो लागि चाहिँ यति पैसा भए पनि चाहिँ जिन्दगी आराम हुन्छ भन्ने सोचिराखेको छ मान्छेले। मलाई बिन्दास हुन्छ जिन्दगी, मैले यति अरब पैसा कमाएँ भने, यति करोड मेरो भयो भने चाहिँ। आज हेर्नुहोस् त, नपुग्दो के थियो र होइन, उहाँले जुन सुदन गुरुङको नपुग्दो के छ र, के थियो र? टन्नै पैसा उहाँले कमाएर राख्नु भएको रहेछ होइन। तर पनि मान्छेलाई त्यो पकड्नको लागि होइन, मान्छेलाई पक्रनको लागि त्यो कोसिस गर्दा गर्दै आफै नै त्यो जालमा परेको कुरा हामी यहाँनिर पाउँदछौँ। हेर्नुहोस् है होइन, यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जिन्दगी चाहिँ धन सम्पत्तिको प्रशस्ततामा होइन, सबैले बुझ्नुपर्ने कुरा हामी परमेश्वरमा चाहिँ रहनु चाहिँ ठुलो कुरा हो भन्ने कुरा बाइबलले जोड दिन्छ। हेर्नुहोस् है, पहिलो तिमोथी 6 अध्यायको 10 के भन्छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। पैसा, रुपैयाँ पैसाको मोह सबै किसिमको खराबीको जड हो। हामीले पैसालाई मात्रै लोभ गरिरहन्छौँ, धन सम्पत्ति जोड्ने कुरामा कसैको परवाह नगरिकन आफ्नै लागि मात्रै, आफ्नै स्वार्थ मात्रै पुरा गर्नतर्फ हामी लागिरहन्छौँ भने त्यो कुराले के गर्छ त, के गर्ने रहेछ त, त्यो चाहिँ खराबीतिर तपाईँ र मलाई धकल्ने रहेछ है, खराबीतिर। आज सुदन गुरुङको जीवनमा हामीले त्यो कुरालाई देखिराखेका छौँ है। उपदेशक 5 को 10 अध्याय के अरे 5 अध्यायको 10 पदले यसरी भन्छ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। देख्न सक्छौँ नि हामीले होइन, करोडौँ मानिस, करोडौँ पैसा, अरबौँ पैसा, हेर्नुहोस् त, 200 तोला 300 तोला सुन मानिसहरूले जम्मा गरिराखेका छन्, तर पनि त्यो कुराले मान्छेलाई पुगेको छैन होइन। कसरी हुन्छ होइन, लुटेर हुन्छ कि कुटेर हुन्छ कि ढाँटेर हुन्छ कि छलेर हुन्छ कि कसरी हुन्छ, के गरेर हुन्छ, मैले धन सम्पत्ति पैसा कमाउनु नै छ, तर त्यो धन सम्पत्ति रुपियाँ पैसाले मान्छेलाई बचाउन सक्दैन भन्ने कुरा हामीले वचनको सुरुमा नै हामीले हेरिसकेका छौँ। यस कारणले गर्दा हामी होसियार हुनुपर्छ, हामीले पैसा कमाउनु पर्छ। संसारमा तपाईँ र मलाई चाहिन्छ रुपियाँ पैसा, धन सम्पत्ति नचाहिने भनेको होइन, तर इमान्दारिताको साथमा तपाईँ र मैले कमायौँ भने हामीले गरेको इमान्दारितामा कसैले पनि हामीलाई औँला उठाउन पाउँदैन र त्यो सक्दैन पनि। आमेन। यस कारणले गर्दा इमान्दारिता चाहिँ चाहिन्छ है हामीमा, इमान्दारिता। यदि पैसाको सवालमा तपाईँ भन्नुहुन्छ भने बरु तपाईँ पसिना बगाउनुहोस्, तपाईँको दिमाग चलाउनुहोस्, तपाईँले गर्नुहोस्। तपाईँको सेलेरी चाहिँ तपाईँले कमाउने भनेको महिनाको तपाईँको दसौँ लाख तपाईँले कमाउनुहोस्, तर इमान्दारिताको साथमा हैन तपाईँले कमाउनुहोस्, मेरो शुभकामना छ। तर गलत चोरी चकारी गरेर ढाँटेर छलेर तपाईँले कमाउनु भयो भने तपाईँको मान्छेले एक महिना थाहा नहोला, 2 महिना थाहा नहोला, 1 वर्ष 2 वर्ष थाहा नहोला, तर एक न एक दिन त्यो कुरा बाहिर आउनेछ। तपाईँको लाज मानिसहरूले देख्नेछन्, तपाईँलाई लाज लाग्नेछ, तपाईँले आफ्नो अनुहार छोपेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कतिजना मान्छेहरूले मण्डलीमा पनि हैन त्यो आय स्रोतको कुराहरू, मण्डलीमा त्यो आम्दानीका कुराहरू, मण्डलीमा त्यो आर्थिकको कुराहरूमा चाहिँ मान्छेहरूले तलमाथि गरिराखेको कुरा पनि हामी कति कहीँ कतै हामी सुन्छौँ हैन। कहिलेकाहीँ हामी त्यो कुरा न्युजमा, समाचारहरूमा हामी पाउँदछौँ। तपाईँ मण्डलीको हैन एकदमै त्यो आर्थिक रूपमा तपाईँ हेर्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने प्लिज तपाईँले त्यस्तो कार्य नगर्नुहोस् है। मान्छेको नजरलाई, मान्छेलाई तपाईँले झुक्याउन सक्नुहुन्छ, तर स्वर्गमा बस्नुहुने परमेश्वरको सामनेमा चाहिँ तपाईँ के हुनुहुन्छ त? अपराधी हुनुहुन्छ। तपाईँले लोभ गर्दै हुनुहुन्छ। तपाईँ मण्डलीमा बसेर सेवकाई गर्नुहुन्छ, तर रुपैयाँ पैसा तपाईँले यसरी चाहिँ हैन तलमाथि गर्नुभयो भने मान्छेले थाहा नपाउला, तर परमेश्वरले थाहा हुन्छ र तपाईँको त्यो कुरा बाहिर एक न एक दिन आउनेछ। किनभने असत्य कुरा चाहिँ है लुकेर लुक्न सक्दैन, त्यो बाहिर एक दिन आउँछ। त्यस कारणले गर्दाखेरि सुदन गुरुङबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी एकदमै त्यो पानी जस्तो बनौँ, सिसा जस्तो बनौँ, मान्छेले देखोस् तपाईँ र म हैन कस्तो हो के हो भन्ने कुरा। जब तपाईँ र मैले इमान्दारिताको साथमा काम गर्छौँ भने कसैले पनि हाम्रो जीवनमा मान्छेले औँला उठाउन पाउने छैन हैन। वचनले पनि भन्छ नि, शत्रुलाई हैन हामीले चाहिँ के गर्न दिनु हुँदैन त? मौका दिनु हुँदैन। हेर्नुहोस् है, दुष्टलाई तपाईँ र मैले मौका दिनु हुँदैन। तपाईँ र मलाई शत्रु हैन जुन ठानिराखेका छन् उनीहरूलाई तपाईँ र मैले मौका दिनु हुँदैन है। मत्ती 6 अध्यायको 24 पदमा यसरी लेखेको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हेर्नुहोस् है, तपाईँ र म राम्रो मान्छे हुनु हो भने तपाईँ र ममा इमान्दारिता हुनुपर्छ। लोभको कुरा, संसारको त्यो कुरा होइन हैन। हाम्रो कतिजना मान्छेहरू हामी देख्छौँ सोसल मिडियामा, म चाहिँ गरिब दिनदुखीहरूको सेवा गर्छु भनेर उहाँहरू मैदानमा उत्रनुहुन्छ, मैदानमा आउनुहुन्छ, अनि उहाँहरूलाई मानिसहरूले सहायता गरेर हैन पैसाहरू पठाउँछन्। तर उहाँहरू कतिजनाले के गर्नुहुन्छ भन्दा त्यो पैसा चाहिँ त्यो ठाउँमा उहाँले दिनुहुन्न, पुर्याउनुहुन्न, अनि त्यो पैसा चाहिँ आफैसँग राख्नुहुन्छ। र त्यो हिसाब खोज्दै जाँदाखेरि त्यो मान्छे चाहिँ के त भन्दाखेरि फन्दामा पर्छ, आफैले खनेको खाल्डोमा जाकिन्छ। हेर्नुहोस् है, बदनाम हुन्छ, अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था हुन्छ। आज धेरैजना त्यस्ता मानिसहरू हामीले देखेका छौँ। के फाइदा भयो? ठुला ठुला नेता, माननीय भनेर भनिने व्यक्तिहरू, ठुला ठुला मानिसहरू आजको दिनमा जेलमा सड्दैछ। किन? किन भन्दाखेरि उनीहरूले आर्थिक हिनामिना गरेको कारणले गर्दाखेरि बिचरा त्यस्ता मानिसहरू, हेर्नुहोस् त, त्यस्ता मानिसहरूले के फाइदा भयो उनीहरूलाई? उनीहरूसँग अरबौँ पैसाहरू छ, तर कहाँ बस्नु परेको छ? जेलमा बस्नु परेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, यदि रुपैयाँ पैसाको हामीले लोभ गऱ्यौँ, लालच गऱ्यौँ, त्यो गलत तरिकाले तपाईँ र मैले त्यो रुपैयाँ पैसालाई चाहिँ हामीले कमाउनेतिर तपाईँ र म लाग्यौँ भने त्यो कुराले तपाईँ र मलाई अन्त्यमा विनाशमा पुर्याउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ मण्डलीको सेवक हुनुहुन्छ भने तपाईँ रुपैयाँ पैसाको होइन, तर परमेश्वरको सेवा गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। हितोपदेश 11:28 भन्छ, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ। जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ। अनि आज तपाईँ र म पतन भएर जाने व्यक्ति होइन। तपाईँ र म चाहिँ कसैले पनि दोष लगाउन नसक्ने त्यो जीवन जिउनु जरुरी छ। लोभ लालच होइन, दुष्ट हृदयका कुराहरू। अब संसारमा बाइबलले स्पष्टै भनेको छ नि, संसारमा सबैले पाप गरेको छ, सबैजना पापको वशमा परेको छ। अनि आज तपाईँ र म पनि पापको वशमा थियौँ, तर बिस्तारै बिस्तारै तपाईँ र मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा परिवर्तनको बाटोतिर लैजानु जरुरी छ। किन भन्दाखेरि तपाईँ र म चाहिँ स्वर्गीय नागरिकहरू हौँ। तपाईँ र ममा छल र कपट, त्यो लोभ र लालचको कुराहरू चाहिँ अबको दिनहरूमा हुनु हुँदैन। हिजोको दिनहरूमा थियो होला, तर अबको दिनहरूमा चाहिँ हामीले त्यो कुराहरूले चाहिँ त्याग्दै त्याग्दै तपाईँ र म जानुपर्दछ है। र मानिसहरू चाहिँ र शुद्ध भएको, पवित्र भएको परमेश्वर चाहनुहुन्छ। प्रभुले तपाईँ हामी सबैजनालाई यो भिडियोबाट आशिष दिनुभएको होस्। केही न केही कुराहरू तपाईँले बुझ्नुभएको छ भनिकन म विश्वास गर्दछु। यदि तपाईँलाई मन परे पनि यो भिडियो सेयर गर्नुहोला। र विशेष गरिकन चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मेरो तर्फबाट आज तपाईँको लागि यो उपहार राख्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।